नमस्कार, म गणेश राई सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष आइतबारी कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै म आज सधैँ चाहिँ एक दुईवटा विषयमा आफ्नो विचारहरू राख्नेछु र एक दुईवटा यहाँलाई जानकारी पनि गराउनेछु। विशेष गरेर जस्तै विधानसभामा भएको सिएनएजीको रिपोर्ट विषय पनि यहाँहरूलाई म विशेष गरेर सिक्किमे नागरिकलाई आज जानकारी गराउन चाहन्छु। यहाँहरू सबलाई यो मेरो कार्यक्रममा आइतबारी कुराकानीमा यहाँहरूलाई स्वागत छ है। कुमार छेत्रीजी जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। आशिष छेत्रीजी हुनुहुन्छ, हजुर जय काप, thank you, good morning. हजुर राजीव पौडेलजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अर्पणा थुलुङ म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ, जय नागरिक है। हिजो एकदम तपाईँलाई बधाई छ, हिजो राम्रो इन्टरनेसनल वुमेन्स डे मनाउनु भएको छ। सञ्जीव छेत्री पञ्चायत हुनुहुन्छ भाइ, गुड मर्निङ भाइ। शुभराज राई हुनुहुन्छ, गुड मर्निङ। विमल राई हुनुहुन्छ, जय नागरिक। बर्मिक गेजिङ क्याप पनि हुनुहुन्छ, गुड मर्निङ। हरि भण्डारीजी हुनुहुन्छ, गुड मर्निङ। बिराज माबुजी हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, गुड मर्निङ। दिनेश तामाङ पनि हुनुहुन्छ, अजित चौहान राई पनि हुनुहुन्छ, इडु छिरिङ कल्याण म्याडम हुनुहुन्छ, म्याडम तपाईँलाई बधाई छ, हिजो तपाईँलाई सम्मान जनाएको छ है। कमला हुनुहुन्छ, सबिना सुवेदी, विमल राई, दिपक माकपाली राई पनि हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। दिपेन राईजी हुनुहुन्छ सर, गुड मर्निङ। रोमनज्यू, हेमकुमार राई, डेभिड लिम्बू, गणेश थापा, यहाँलाई सबलाई गुड मर्निङ। दिवस गुरुङ, निकास गुरुङ, ठाकुर थापा, कर्मदीक्षण म्याडम, सुमन गुरुङ, विवेक गजमेर पनि हुनुहुन्छ, गुड मर्निङ। केदारनाथ तिवारीजी हुनुहुन्छ, गुड मर्निङ। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। देवेन प्रधान सर हुनुहुन्छ, good morning. Yogesh Sampang good morning हुनुहुन्छ, यहाँ हुनुहुन्छ। Sonam Dadul sir good morning. Sherpa बुवा आयोजक, धीरज लिम्बू, करिश्मा शर्मा, बिना शर्मा, प्रदीप के राई, प्रधान विकास, एकदम यहाँलाई गुड मर्निङ छ। खेमलाल पाण्डे, उहाँलाई पनि गुड मर्निङ। अजितज्यू, नेत्र तेम्सिना, भीम सुन्दास दाजु, क्याप देन्ताम, सोनाम गेर्मेज्यू गुड मर्निङ यहाँ सबलाई। प्रशान्त बाबु छेत्री हुनुहुन्छ, गुड मर्निङ। रोशन लिम्बू लिङदेन, गुलियो गुलियो खबर जसले पनि चलाउनु छ होला, गुड मर्निङ। कर्मजी शेर्पा हुनुहुन्छ, आरपी गुरुङ दाजु हुनुहुन्छ, गुड मर्निङ। सृजना छेत्री भुटिया म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। लेन्डप छिरिङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। तासी छिरिङ, तासी एन्ड भुटिया हुनुहुन्छ, good morning. Jeevan Rai, Santosh Gurung sir, sir good morning, सन्चै हुनुहुन्छ होला अहिले अघि सिक्किमे सोचमा, गुड मर्निङ। केशव छेत्रीज्यू, Uttam Khawas, Ungdila Bhutia sir good morning. Subhalal Sharma, Sangit Lepcha madam, madam good morning. Girish bro, Ratnakala Subedi madam, Pasang Sherpa, Savitri Dahal, Dambar Kumar Chhetri, Lura Bhujel, यहाँ सबलाई गुड मर्निङ। र म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँहरूले आफ्नो कमेन्ट्सहरू, विचारहरू पनि तपाईँले राख्दै जाने अनुरोध गर्न चाहन्छु। र आज म एउटा आजको कुरा एउटा कथाबाट यहाँहरूसँग सुरु गर्नु पर्यो र सबभन्दा पहिला कथा सुनाउनु पर्यो है। र कथा यस प्रकार छ, चतुर राजा र श्रमिकहरूको कथा। यो सान्दर्भिक कथा छ र यो कथाहरू अहिले सिक्किमको राजनीतिसँग सबै मिलेर आउँदैछ र म मेरो यहाँलाई कथा सुनाउन चाहन्छु है। चतुर राजा र श्रमिकहरूको कथा हेर्नुहोस्। र कथा यस्तो छ, एक समृद्ध राज्यमा राजा ध्वजवीर नामक एक शासक थिए। उनी ठुला ठुला बाचा गर्ने बानी परेका थिए, विशेष गरेर ती मेहनती श्रमिकहरूसँग जसले उसको बाटो, दरबार र पुलहरू बनाएका थिए। धेरै वर्षदेखि यी श्रमिकहरू परिश्रम गरिरहेका थिए, आशा राख्दै कि एक दिन तिनलाई स्थायी रोजगार दिनेछ। एक दिन श्रमिकहरू राजाका मुख्यमन्त्री कहाँ गए र सोधे, हामीले वर्षौंसम्म तपाईँको लागि काम गर्यौं, तर अझै स्थायी जागिरको पत्र पाएको छैनौं, रेगुलर जबको अर्डर पाएको छैनौं, हामीसँग न्याय कहिले हुनेछ भनेर उहाँहरूले श्रमिकहरूले मुख्यमन्त्रीलाई सोध्छ। मुख्यमन्त्रीले सत्य बुझेका थिए। उनी राजाको दरबार पुगे र भने, महाराज, यी श्रमिकहरूले लामो समयदेखि इमान्दारीको साथ सेवा गरिरहेका छन्, अब तिनलाई स्थायी जागिर दिनुपर्छ। तर राजा ध्वजवीरको नियत अर्कै थियो।
उनले आफू श्रमिकहरूको हितैषी भएको देखाउने गर्थे, तर वास्तविकता के थियो भने उनले राज्यको कोष आफ्नो निजी विलासी जीवनशैली, चाडपर्व र आफ्ना नजिकका समर्थकहरूलाई उपहार दिनमै सकिसकेका थिए। श्रमिकहरूको तलबको लागि आवश्यक रकम बाँकी थिएन। तर आफ्नो कमजोरी स्वीकार गर्न सट्टा राजा ध्वजवीरले दरबारमा सबैलाई बोलाएर ठूलो आवाजमा घोषणा गरे, मलाई मेरो जनताको पीडा देखेर दुःख लाग्छ। मैले श्रमिकहरूलाई स्थायी जागिर दिन आदेश दिएको थिएँ, तर मेरा अधिकारीहरूले काम ढिलो गरेका छन्, त्यसैले तिनै अधिकारीहरू नै तिमीहरूको समस्या हुन् भनेर राजा ध्वजवीरले भन्छ। यो सुनेर श्रमिकहरू झनै रिसाए। उनीहरू सरकारी अधिकारीहरूमाथि आरोप लगाए, तिनका अफिस अगाडि विरोध प्रदर्शन गरे। तर अर्कोतर्फ राजा ध्वजवीर आफ्नो दरबारमा आरामले बसे, तिनी निर्दोष भएको नाटक गर्दै। तर ती सबै घटनाहरू चुपचाप निहालिरहेका थिए। एक बुद्धिमान वृद्ध एक दिन श्रमिकहरूमाझ उभिएर भने, मेरा प्यारा श्रमिक भाइ बहिनी हो, सचेत बन। अधिकारीहरू त केवल सन्देशवाहक हुन्। साँचो शक्ति त कोषमा नियन्त्रण राख्ने व्यक्तिसँग हुन्छ। यदि राजाले साँच्चै तिमीहरूको भलो चाहन्थे भने उनले पहिला नै तिमीहरूको तलबका लागि रकम छुट्याउने थिए, तर उनले पैसा अन्यत्र खर्च गरेर दोष अरूलाई थोपारेर तिमीहरूलाई झुक्याइरहेका छन्। यो सुनेपछि श्रमिकहरू चुप लागे। बिस्तारै उनीहरूले वास्तविकता बुझ्न थाले। अब उनीहरूको रिस अधिकारीतर्फ नभई साँचो दोषीतर्फ सोझियो। उनीहरू एकजुट भएर आफ्नो अधिकारको माग गरे र कहिले खोक्रो आश्वासनमा नफस्ने संकल्प गरे। कथा यस्तो छ। र यो कथा किन म तपाईँलाई सुनाएँ भने हिजो मात्रै अन्तर्राष्ट्रिय महिला दिवस थियो र सरकारले धुमधामको साथमा सरमसामा पालन गर्यो र त्यहाँनिर मुख्यमन्त्रीको भाषण उहाँले गर्नुहुँदै थियो, सुन्दै थिए कि उहाँले रेगुलरको अर्डर नदिएको चाहिँ जम्मै अधिकारीमाथि खनाउँदै थियो, अधिकारीलाई गाली गर्दै थियो। अनि उहाँहरूको नजरमा चाहिँ अफिसरले पो हामीलाई ढिलो दिएको रहेछ, सरकार त यति राम्रो, राजा ध्वजवीर जस्तो उहाँले आफै आफूलाई हिजो त्यहाँनिर स्थापित गर्यो, राजा ध्वजवीर भएर स्थापित गर्यो। र यो कुरा सुन्दाखेरि मलाई यो कथाको याद आएर यहाँसम्म सुनाएको। र आज उहाँले विलासी जीवन जिउन, उहाँले मौजमस्ती गर्न, उहाँको नजिकको मान्छेलाई चाहिँ फाइदा दिनमा सरकारी कोष सब सकेको छ, गभर्मेन्टमा पैसा छैन, तर रेगुलर गर्नु चाहिँ उहाँ चाहन्छ, उहाँ साँच्चै नै सिक्किमे जनताको हितैषी हो भन्ने जस्तो मुख्यमन्त्रीले दर्शाइरहेको छ। र यो नाटक कहिलेसम्म चल्ने? त्यस कारणले गर्दाखेरि जसरी एकजना वृद्ध राजा ध्वजवीरको जुन चाहिँ उसको क्रियाकलाप थियो, एकजना वृद्ध श्रमिकले हेरिरहेको थियो, म पनि आशा गर्छु सिक्किमे जनताले यसरी सिक्किम सरकारको मुख्यमन्त्रीको नाटकलाई हेरिरहेको छ होला र यो नाटक एक दिन हट्नेछ र जनताले यथार्थ कुरा बुझ्नेछ भन्ने कुरामा म विश्वस्त छु। र यस्तै तरिकाले अझ ढाँटेर झुक्क्याएर सिक्किमलाई शासन गर्ने प्रयास भइरहेछ र यो सिक्किमको लागि दुर्भाग्यको कुरा हो। र अस्ति मैले भन्दै थिएँ कि अस्तिको आइतबार कि यो चौकीको लालची नेताहरू कि पावर हङ्ग्री नेताहरूले चाहिँ नेताहरू कस्तो हुन्छ कि उहाँहरूलाई कसरी चिन्नु सकिन्छ भन्ने कुराहरू मैले अस्ति गरेको थिएँ भने आज म तपाईँहरूलाई छोटकरीमा एउटा दूरदर्शी नेता, भिजनरी लिडर्स को हो त कि हुन त अहिले सबैले अहिलेको सरकार, अहिलेको मुख्यमन्त्रीलाई भिजनरी लिडर्स मान्छ, तर भिजनरी हो कि त उहाँ पावर हङ्ग्री मात्रै हो। हिजो अस्ति पनि उहाँको एउटा भाषण आउँदै थियो कि उहाँहरू 29 त होइन अरे, 34लाई हेर्दैछ अरे उहाँहरू, हो कि हामी त 29 होइन 34लाई पनि हेर्दैछौँ भन्दै थियो। र मैले अस्ति जस्तो भने उहाँ चाहिँ पावर हङ्ग्री हो, जब सत्ता मात्रै उहाँलाई चाहिन्छ, तर सत्ता के को लागि भन्ने थाहा छैन। उहाँलाई मौज मस्ती गर्नु छ, अघि जनताको अगाडि एउटा शक्तिशाली आफूलाई प्रदर्शन गर्नु छ, त्यतिको लागि मात्रै सत्ता उहाँले चाहन्छ। त्यस कारणले गर्दाखेरि पावर हङ्ग्री लिडर्स मैले अस्ति भनेको थिएँ, उहाँको भाषण पनि त्यस्तै आयो। र दूरदर्शी नेता कसलाई भन्छ भन्दाखेरि चाहिँ सबै पोलिटिसियन्सहरू, सबै पोलिटिकल पार्टी सत्ताको लागि नै काम गर्छ, सत्ता चाहन्छ। सिटिजन एक्सन पार्टी हामी पनि सत्तामा जान चाहन्छौँ, सबको सङ्घर्ष त्यो सत्तामा जाने नै हुन्छ। तर अन्तर यति हुन्छ कि एउटा भिजनरी लिडर्सहरूले चाहिँ सत्ता किन चाहिँ चाहन्छ भन्दाखेरि सकारात्मक परिवर्तन ल्याउनु, पोजिटिभ त्यहाँनिर चेन्जेस ल्याउनुको लागि चाहिँ सत्ता चाहन्छ, सत्तामा जान चाहन्छ है। र त्यसको लागि चाहिँ उसको मुख्य उद्देश्य चाहिँ दीर्घकालीन विकास हो, लङ टर्म उसको डेभलपमेन्ट हो, सस्टेनेबल विकास चाहिँ उसको चाहिँ मुख्य लक्ष्य राखेर चाहिँ सत्तामा जान चाहन्छ। तर चौकीको लागि मात्रै जाने चाहिँ सर्ट टर्म है, खालि जनतालाई कसरी अलमलाएर खुसी पारेर सत्तामा बसिरहने त्यति मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा भिजनरी लिडर्स पनि सत्तामा जान चाहन्छ, तर उसको लङ टर्म विकासको लागि या लङ टर्म प्रब्लम सल्भ गर्नको लागि चाहिँ उहाँ सत्तामा जान चाहन्छ। र अर्को चाहिँ भिजनरी लिडर्सले चाहिँ उसको चाहिँ स्पष्ट दृष्टिकोण हुन्छ, क्लियर एउटा भिजन लिएर अगाडि बढ्छ र उसले चाहिँ क्लियर भिजनको साथमा चाहिँ उसले पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्दै जान्छ। भिजनरी लिडर्सले चाहिँ एउटा क्लियर पोलिसिसहरू या एउटा क्लियर भिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जान्छ। र यसरी चाहिँ जब एउटा क्लियर भिजनको साथमा पोलिसिसलाई एडप्ट गर्दै गयो, गभर्मेन्टले इन्ट्रोड्युस गर्दै गयो भने चाहिँ त्यो लिडर्सलाई चाहिँ भिजनरी लिडर्स मान्न सकिन्छ कि एउटा उहाँकोमा दूरदर्शी नेता हामी मान्न सक्छौँ। अर्को चाहिँ हुन्छ कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्ने, अघि रचनात्मक आलोचनालाई चाहिँ उहाँले एक्सेप्ट गर्नु पर्यो। अनि साथै उहाँले चाहिँ विविध विचारलाई, है, डिफरेन्स अफ ओपिनियनलाई सम्मान गर्छ र आफ्नै मात्रै कुरा होइन, आफूलाई क्रिटिसाइज गर्दाखेरि कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ उहाँले हेल्दी तरिकाले लिने एउटा जसकोमा त्यो क्षमता हुन्छ, क्यापासिटी हुन्छ, उसलाई चाहिँ भिजनरी लिडर्सको रूपमा मान्न सकिन्छ। र डिफरेन्स ओपिनियन हुन्छ, मान्छेको एउटै विचार हुँदैन, विविध विचारहरू हुन्छ, त्यो विविध विचारलाई पनि सम्मान गर्ने, रेस्पेक्ट गर्ने चाहिँ त्यो चाहिँ भिजनरी लिडर्समा हामी मान्छौँ अघि। अर्को चाहिँ भिजनरी लिडर्सको क्यारेक्टरिस्टिक्स चाहिँ अर्को के हुन्छ भने ऊ चाहिँ ट्रान्सपेरेन्ट हुन्छ, हरेक कुरामा पारदर्शी हुन्छ र एउटा पारदर्शी भएर चाहिँ जिम्मेवारी लिन्छ, रेस्पोन्सिबिलिटी लिन्छ, अरूलाई जिम्मेवारी थोप्दैन। जब काम बिग्रियो अरूमाथि, काम सप्रियो आफूमाथि, त्यस्तो चाहिँ गर्दैन र जिम्मेवारी लिने लिडर्स चाहिँ एउटा भिजनरी लिडर्सको रूपमा मान्छ कि। अर्को चाहिँ रिसोर्सेस जति छ, स्रोतहरू जति छ, त्यसलाई चाहिँ उचित प्रयोग गर्छ, है, प्रायोरिटाइज गरेर सही तरिकाले स्टेटमा भएको, देशमा भएको जति पनि स्रोतहरू छ, रिसोर्सेस छ, नेचुरल रिसोर्सेस होस्, अन्य रिसोर्सेस होस्, त्यसलाई चाहिँ एउटा उचित प्रकारले प्रयोग गर्छ र त्यो सोर्सेस रिसोर्सेसहरूको वितरण चाहिँ है, त्यसको डिस्ट्रिब्युसन चाहिँ इक्वल तरिकाले, सबलाई समान तरिकाले चाहिँ त्यो राज्यको स्रोतहरू चाहिँ सबमा पुगोस् भन्ने एउटा नीति निर्माण गर्छ, पोलिसिस बनाउँछ अनि ऊ चाहिँ भिजनरी मान्न सकिन्छ। अर्को चाहिँ हो भिजनरी लिडरले चाहिँ जनतालाई सशक्त बनाउँछ, जनतालाई एम्पावर गर्छ, जनतालाई डिपेन्डेन्ट होइन, हरेक कुरामा चाहिँ नेतामा भर पर्ने होइन, तर जनता आफै के गर्नु सक्ने, सशक्त बनाउँछ, एम्पावर गर्दै लान्छ र आउँदो भविष्यको पुस्ताहरूलाई, आउने जेनेरेसनको चाहिँ एउटा उज्जवल भविष्य सुनिश्चित गर्छ, उसले एउटा राम्रो भविष्य ग्यारेन्टी गर्छ, त्यस्ता पोलिसिज निर्माण गर्छ र उसलाई चाहिँ हामी भिजनरी लिडर्स मान्न सक्छौँ। र यस कारणले गर्दाखेरि भिजनरी लिडर्स र चेयरको लागि, सत्ताको लागि मात्रै सत्तामा जानु चाहनेमा चाहिँ यो डिफरेन्स चाहिँ जनताले, नागरिकले बुझ्न जरुरी छ। मैले अघि पनि भने, जम्मै पोलिटिकल पार्टी सत्तामा जान चाहन्छ, तर मकसद आफ्नो आफ्नो हुन्छ। कोही लङ टर्म भिजन लिएर जान चाहन्छ भने कोही सर्ट टर्मको लागि मात्रै जान्छ। त्यस कारणले गर्दाखेरि सिक्किमको पोलिटिक्स जुन चाहिँ भइरहेको छ अहिले ज्यादा चाहिँ सर्ट टर्म गेनको लागि पोलिटिक्स हुँदैछ। र यो 50 वर्षको हाम्रो भारत देशको हामी एउटा 22औं राज्य भएर हाम्रो जुन 50 वर्षको यात्रा भयो, 50 वर्षको यात्रा हामीले पुरा गरिसक्दाखेरि आज 50 साल फर्केर हेर्नु पर्दाखेरि आज हामीले कस्तो फिल गर्दैछौँ। हिजो मात्र सिल्टाको अध्यक्ष मालमित लेप्चा उहाँ जङ्गुबाट हुनुहुन्छ, उहाँको भिडियो आएको थियो, मैले भिडियो हेर्दै थिएँ उहाँको। र जङ्गुको हालत अघि अझ जो फ्लड भयो र फ्लड भएको पनि आज 1.5 वर्ष बितिसक्यो, त्यहाँ अहिलेसम्म पनि त्यहाँनिर पुलको निर्माण नहुनु, बनिएको पुल भत्किनु र उहाँले जङ्गुवासीको, विशेष गरेर जङ्गु अनि उमर नर्थमा बस्ने नागरिकहरूको पीडा उहाँले आफ्नो भिडियो मार्फत जानकारी गराउनु हुँदै थियो। र फ्लड भए पछाडि भारत सरकारबाट सैकडौँ करोड पैसा आयो, त्यो पैसाको सदुपयोग सही तरिकाले भएन सिक्किममा र त्यसकारण आज जङ्गुवासीले सबभन्दा ज्यादा दुःख पाइरहेको छ। उहाँहरू जुन चाहिँ उहाँहरूले बनाएको, आफैले जङ्गुवासीले बनाएको पुलबाट अघि ज्यानलाई हत्केलामा राखेर उहाँहरू हिँड्नु बाध्य छ, हिँडिरहेको छ भने सरकार मौन छ। सरकारलाई यो कुरामा सरकारलाई मतलबै छैन। सरकार त केवल अघि भने राजा ध्वजवीर जस्तो अघि मौज मस्ती गर्नु, अघि ठुल्ठुलो कार्यक्रम गर्नुमा मात्रै सीमित छ। जनताको इच्छा र आकांक्षालाई सरकारले प्रतिनिधित्व गरिरहेको छैन, रिप्रेजेन्ट गरिरहेको छैन। हामीले अस्ति देख्यौँ कि सिक्किम सरकारले सिलगढीमा 197 करोडमा भव्य अब त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र सबभन्दा दुःखको कुरा कि त्यो इन्फ्रास्ट्रक्चर जो डेभलप गर्नको लागि मुख्यमन्त्रीले शिलान्यास गर्यो, त्यसको तुरुन्तै पछाडि सिलगढी म्युनिसिपल कर्पोरेसनले रोक लगाइदियो। किन रोक लगायो भन्दाखेरि सिक्किम सरकारले जुन चाहिँ पर्मिसन लिएको थियो, अप्रुभल लिएको थियो, त्यो चाहिँ डार्कमा राखेर झुक्काएर सिलगढी म्युनिसिपल कर्पोरेसनलाई सही प्लान सबमिट नगरिकन लिएको भनेर आरोपमा त्यो अहिले स्थगित गरिएको छ, विथड्र भएको छ उहाँको पर्मिसन्सहरू। तर आज सिक्किममा त प्रचार हुँदैछ कि यो त राम्रो काम गरे सरकारले, है 197 करोड आज स्टेटदेखि बाहिर यो पहिलो यत्रो ठुलो इन्भेस्टमेन्ट सिक्किम सरकारको हुनसक्छ कि 197 करोड खर्च गरेर सिलगढीमा एउटा सुस्वास्थ्य भवन, अफिसर्स बस्ने गेस्ट हाउस बनाउने, ठुलो मान्छे गएर सिलगढीमा बस्ने गेस्ट हाउसको निर्माण गर्ने, है एउटा ठुलो त्यहाँनिर हाम्रो एसएनटी बसहरू चल्छ, त्यसको लागि एउटा राम्रो त्यो फेसिलिटिजहरू निर्माण गर्ने र सपिङ कम्प्लेक्स बनाउने भनेको छ। र यो पनि कहीँ न कहीँ माथि वेस्ट पोइन्टमा बनिएको प्रोजेक्ट जस्तै हुन्छ। वेस्ट पोइन्टमा पनि त्यहाँनिर जम्मै ट्याक्सिजहरूलाई राम्रो पार्किङ दिने भनेर पहिला भएको साउथ वेस्टको गाडीको पार्किङलाई हटाएर आज त्यहाँनिर ठुलो निर्माण गर्यो, वेस्ट पोइन्ट सपिङ कम्प्लेक्स बनायो, निर्माण गर्यो। तर साउथ वेस्टको ट्याक्सी त्यहाँ फर्किएर माथि जानु पाएन, अहिले पनि देउरालीमै छ। त्यस कारणले गर्दाखेरि एसएनटीको नाम गरे तापनि त्यो त प्राइभेट मान्छेलाई नै दिनको लागि सरकारको ठुलो योजना अन्तर्गत दिइसकेको कुरा हो। तर आज के जरुरत छ 197 करोडको इन्भेस्टमेन्ट आज सिलगढीमा? त्यसको बदलामा आज जङ्गुवासीको लागि पुलको निर्माण किन हुँदैन? आज रोड किन सिक्किम टुरिज्ममा निर्भर पर्ने हो र टुरिज्ममा निर्भर पर्ने राज्यको रोड कन्डिसन्सहरू आज रोड कन्डिसनमा सरकारले किन खर्च गर्दैन, किन प्रायोरिटाइज गर्दैन? अघि मैले भिजनरी लिडर्सहरूले अघि भएको स्रोत र रिसोर्सेसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्छ भनेर भनेको, तर आज हेर्नुहोस् त 197 करोड कसको इन्ट्रेस्टमा खर्च हुँदैछ? के आज 197 करोड हामीलाई खर्च गर्नु जरुरी छ? सिलगढी त केवल एउटा सब डिभिजन हो। अनि आज सरकारले स्वीकार्यो त्यहाँनिर सुस्वास्थ्य भवन बनाउने, बिमारी जाँदा बस्नुपर्ने। त्यसको मतलब त सिक्किमले त अझै वर्षौँसम्म पनि है सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चरलाई हामी राम्रो हस्पिटल निर्माण गर्न सक्दैनौँ, हाम्रो मेडिकल कलेज हुनेवाला छैन, हाम्रोमा अलिकति बिमार हुँदाखेरि हामी सिलगढीमै जानुपर्छ, सिलगढीको प्राइभेट हस्पिटल्समै निर्भर पर्नुपर्छ भन्ने त गभर्मेन्टले एक्सेप्ट गरेको यो कुराहरू। र यसबाट बुझ्छौँ कि सरकारको लङ टर्म भिजन छैन। आज सरकारले किन सिक्किम एउटा स्वच्छ पर्यावरण छ है, स्वच्छ इन्भाइरोमेन्ट यहाँनिर छ, तर आज बेस्ट हेल्थको इन्फ्रास्ट्रक्चर यहाँ बनाएर हेल्थ टुरिज्मलाई पनि किन प्रमोट नगर्ने? आज कतिवटा बिमारीको लागि, कतिवटा बिमारको लागि चाहिँ उपचार निको हुनुको लागि चाहिँ स्वच्छ क्लिन एयरको जरुरत पर्छ, त्यो चाहिँ जुन चाहिँ सिक्किममा एभाइलेबल छ। भनेपछि सिक्किम त आज हेल्थ टुरिज्ममा पनि हामी त फ्लरी अगाडि जान सक्छौँ। कतिवटा बिमारी जाति हुनको लागि अलिकति गरमभन्दा पनि ठन्डा ठाउँमा अलिकति छिटो जाति बिमारीहरू हुन्छ र त्यस्तोहरूको लागि त सिक्किम त आइडियल प्लेस हुनसक्छ। अघि हाम्रोमा नेचुरल कुरालाई हेर्नु मात्रै होइन, तर हेल्थ टुरिज्मलाई पनि हामी फोकस गऱ्यो भने, प्रमोट गऱ्यो भने सिक्किमले धेरै नै सिक्किमलाई बेनिफिट हुनसक्छ, फाइदा हुनसक्छ। अघि र हाम्रो त इन्डस्ट्रिजहरू छ, यो र मेटेरियल पनि हामी बाहिरबाट ल्याउनु पर्ने है, अनि फिनिस प्रडक्ट पनि बाहिर जानुपर्ने जो इन्डस्ट्रिजहरू सिक्किममा बनिएको छ, यसले धेरै समयसम्म लास्ट गर्दैन, धेरै समय यो इन्डस्ट्री चल्नेवाला छैन। किनभने उहाँहरू जबसम्म भारत सरकारको नीति अन्तर्गत उहाँले फेसिलिटिज पाउँछ, ट्याक्सका एक्जेम्सनहरू छ, तबसम्म सिक्किममा छ। त्यहाँदेखि धेरैवटा इन्डस्ट्रिजहरू बन्द हुनसक्छ। र एसकेएम सरकारको यो 5 वर्षको कार्यकालमा मात्रै 5वटा ठुलो इन्डस्ट्रिजहरू बन्द भइसकेको छ भने आउँदो दिनमा पनि यो इन्डस्ट्रिजहरू क्लोज हुने, बन्द हुने स्थिति छ।
तर अन्य सेक्टर्समा हाम्रो बेरोजगारलाई कहाँनिर इम्प्लोइमेन्ट दिने भन्ने कुरामा सरकारले अप्सन्सहरू खोज्नुपर्छ। त्यो हेल्थ टुरिज्म पनि एउटा अप्सन्स हुन सक्थ्यो, तर आज सरकारले सुस्वास्थ्य भवन सिलगढीमा निर्माण गर्नु भनेको यो एक्सेप्ट गरेको र यही कुराहरूमा आज चर्चा हुनुपर्छ, पोजिटिभ वेमा चर्चा हुनु पर्यो। हामीलाई कतिको फाइदा छ, 197 करोड इन्भेस्टमेन्ट त्यहाँ गर्नु उचित हो कि 15-20 करोडको खर्च गरेर या 40-50 करोडसम्म खर्च गरेर त्यहाँनिर हामीलाई आवश्यक, राज्यलाई आवश्यक परेको पूर्वाधार निर्माण गर्नु, तर 197 करोडकै आवश्यकता कहाँ पर्यो? त्यस कारणले गर्दाखेरि यो कुराहरू छ सरकार। र अस्ति हामीले बार बार भनेको थियौँ, इन्टर स्टेट रिलेसन गभर्मेन्टले राम्रो बिल्ड गर्नु बनाउनुपर्छ। आज सिलगढी म्युनिसिपल कर्पोरेसनले एप्रुभल वापस लिनु है, जुन चाहिँ कन्स्ट्रक्सन गर्ने एप्रुभल वापस लिनु भनेको चाहिँ इन्टर स्टेट रिलेसन खराब भएको कारणले गर्दाखेरि हो। राज्य सरकारको, सिक्किम सरकारको आज इमिडिएट रिलेसन चाहिँ वेस्ट बेङ्गाल सरकारसँग रिलेसन बिल्ड गर्नुपर्ने, तर रिलेसन राम्रो नभएको कारणले गर्दाखेरि सिक्किमले यसरी दुःख पाउने गर्छ र सिक्किमे जनताले दुःख पाउँछ। र यो जुन चाहिँ सिलगढीको अस्तिको कुराहरू छ र यसमा सिक्किममा चर्चा बनोस्, चर्चाको विषय बनोस्, बातचित होस् भन्ने मेरो चाहना छ र यो कुरा यहाँ समक्ष राखेँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ कि हिजो अस्ति मात्र सिक्किम विधानसभामा सिएनएजीको रिपोर्ट प्लेस भएको छ है। यो चाहिँ के भन्दाखेरि सरकारकोमा पैसा कहाँबाट आउँछ, कसरी आउँछ है, यसको अडिट हुन्छ र अडिट गरेपछि अडिटको रिपोर्ट चाहिँ एसेम्ब्लीमा प्लेस गरिन्छ र एसेम्ब्ली योपालि चाहिँ पावर डिपार्टमेन्ट र यो पावर डिपार्टमेन्ट बिजुली विभागको विषयमा चाहिँ पर्फर्मेन्स अडिट गरिएको थियो र पर्फर्मेन्स अडिट चाहिँ 2022 सम्मको पर्फर्मेन्स अडिट चाहिँ हिजो अस्ति एसेम्ब्लीमा प्लेस भयो। र यसमा धेरै कुराहरू छ र धेरै सबै कुरा नगरेर म विशेष तपाईँहरूलाई यहाँ कसरी ठुलो धाँधली भएको छ, कसरी भ्रष्टाचार हुने गर्छ र कसरी जनताको पैसा चाहिँ दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु र यो कुरा तपाईँले बुझेर अन्यसँग यो कुरा सेयर गर्ने, बातचित गर्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यसमा के कुरा छ भने सिक्किममा इन्डिपेन्डेन्ट पावर डेभलपर भन्छ, पावर प्रड्युसर्स भन्छ, आइपिपी, र यो चाहिँ अहिले सिक्किममा 8वटा छ र सरकारको आफ्नो सानो सानो मिनी हाइड्रल प्रोजेक्ट्सहरू सरकारको आफ्नो छ, त्यो पनि सबै बाहिरकोलाई अहिले दिइसकेको छ। तर 2022 सम्मको जुन अडिट भएको छ, 2022 सम्म आएको अडिटको म रिपोर्ट तपाईँहरू समक्ष राख्न चाहन्छु। र यसमा के भन्छ भने जति पनि इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरू छ त्योसँग चाहिँ सिक्किम सरकारको एग्रिमेन्ट गरेको छ कि एग्रिमेन्ट के भन्दाखेरि उहाँहरूले सिक्किममा बिजुली उत्पादन गरे पछाडि चाहिँ 12% बिजुली, 12% बिजुली चाहिँ सिक्किम सरकारलाई फ्रीमा दिने उहाँहरूको एग्रिमेन्ट छ र त्यही माथि अडिट भएको छ। र त्यसमा चाहिँ कोही पावर प्रोजेक्टबाट चाहिँ सिक्किम सरकारले 12% बिजुली फ्रीमा लिने, यो जनतामा सिक्किममा जति बिजुली खपत हुन्छ त्यो प्रयोग गर्ने, अनि कोही चाहिँ पैसामा क्यासमा लिने। त्यस कारणले गर्दाखेरि 5वटा आइपिपी इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सबाट चाहिँ सिक्किम सरकारले चाहिँ 12% बिजुली चाहिँ सिक्किमलाई जुन चाहिँ चाहिन्छ त्यो चाहिँ उहाँले लिन्छ। र त्यो चाहिँ कहाँ कहाँबाट लिन्छ भने रङ्गीत स्टेज 3 एनएचपिसीबाट यो फ्री बिजुली 12% बिजुली लिन्छ। टिस्टा स्टेज 5 एनएचपिसीबाट नै 12% बिजुली फ्रीमा सरकारले लिन्छ। जोरथाङ लुप डान्स एनर्जीबाट 12% लिन्छ र यो पनि अहिले अर्को कम्पनीमा गइसकेको छ। दिक्छु स्नेह काइनेटिकबाट पनि 12% बिजुली सरकारले लिन्छ र टाँसिटिङ सिगा एनर्जीबाट पनि 12% सरकारले बिजुली लिन्छ। र त्यो चाहिँ जो 12% उनीहरूले दिनुपर्ने चाहिँ बिजुली पाएर सिक्किम सरकारले सिक्किममा जुन चाहिँ डेली हामी बिजुली चलाउँछौँ त्यसमा प्रयोग गर्छ। तर तीनवटा 2022 सम्म चाहिँ तीनवटा आइपिपीबाट इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सबाट चाहिँ सरकारले चाहिँ फ्री बिजुली नलिएर उहाँले चाहिँ 12% बराबरको पैसा, क्यास पैसा चाहिँ सिक्किम सरकारले उहाँले दिन्थ्यो। एउटा छुजाचेनबाट गतिबाट 12%को पैसा सिक्किम सरकारले पाउँथ्यो। र अर्को टिस्टा स्टेज 3 सिक्किम ऊर्जा जसको ड्याम अस्ति ब्रस्ट भएको छ पोहोरको फ्लडले लास्ट इयरको, र त्यहाँबाट 2023को फ्लडले त्यो भत्किएको छ, त्यहाँबाट पनि 12% बिजुलीको बदलामा पैसा सिक्किम सरकारले लिन्थ्यो। अनि रङचु मध्य भारती कर्पोरेसनबाट पनि 12%को चाहिँ बिजुली लिँदैन, यो चाहिँ उहाँहरूबाट पैसा लिन्छ। अनि यहाँनिर रिपोर्टमा के छ भने अब यति यो 5वटा आइपिपीबाट मात्रै 12% फ्रीमा बिजुली हामीले लिँदाखेरि 2018 देखि 2022 सम्म चाहिँ सिक्किम सरकारले चाहिँ कति फ्रीमा बिजुली पाएको थियो भने चाहिँ सिक्किम सरकारले फ्रीमा बिजुली पाएको चाहिँ 2538 million units, 2538 million units बिजुली चाहिँ सिक्किम सरकारले फ्रीमा पायो। यो चाहिँ यो पाँचवटा हाइडल प्रोजेक्ट्सबाट मात्रै सिक्किम सरकारले पाएको फ्री बिजुली हो। तर यो 2018 देखि 2022 सम्म हाम्रो राज्यमा बिजुलीको खपत कति भयो भन्दाखेरि चाहिँ बिजुली हामीलाई कति चाहिएको थियो इलेक्ट्रिसिटी भन्दाखेरि चाहिँ केवल हामीलाई चाहिँ कति चाहिएको थियो भन्दाखेरि चाहिँ 2034.54 मिलियन युनिट्स, यहाँ एकदम रिपोर्टमा छ। हामीलाई कति चाहिएको थियो भन्दाखेरि चाहिँ 2034.54 युनिट्स मात्रै, मिलियन युनिट्स मात्रै सिक्किममा बिजुलीको खपत भयो 18 देखि लिएर 2022 सम्म। अनि हामीले फ्रीमा पावर, फ्रीमा बिजुली पाएको मात्रै पनि कति उब्रियो भन्दाखेरि चाहिँ 2538 मिलियन युनिट चाहिँ यो 18 देखि 2022 सम्म उब्रियो, यो बाँच्यो बिजुली। बिजुली त हामीले राख्दाखेरि त स्टोर गरेर राख्ने कुरा होइन, उब्रिएपछि यसलाई त तुरुन्तै यसलाई बेचिहाल्नु पर्यो, सेल गर्नु पर्यो, मार्केटमा बेच्नु पर्यो। तर अचम्मको कुरा के छ भने सिक्किम सरकारले 2018 देखि 2022 भित्रमा बाहिर अन्य कम्पनीबाट चाहिँ बिजुली कति किन्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ कति बिजुली किनेको छ भने तपाईँलाई 3161 मिलियन युनिट्स बिजुली किन्यो। 3161 मिलियन युनिट्स चाहिँ बिजुली सरकारले 18 देखि 2022 सम्म सरकारले किन्यो। जबकि हामीले यो पाँचवटा हाइड्रल प्रोजेक्टबाट फ्री बिजुली जुन चाहिँ पाउँदै थियौँ त्यही बिजुली पनि 2538 मिलियन युनिट चाहिँ बाँचेको थियो, उब्रेको थियो भने हामीलाई जति चाहिएको भन्दा पनि त्यसको दिन माथि 3161 मिलियन युनिट चाहिँ सिक्किम सरकारले बिजुली किन्यो। अनि यो बिजुली किन्यो, चल्ला अब राज्यमा त जरुरत छैन, यो त अब राख्नु हुँदैन, यो त किनेपछि तुरुन्तै बेच्नु पर्यो है। हामीलाई जब युटिलाइज छैन, यहाँ डिमान्ड छैन पछि यसलाई त बेचिहाल्नु पर्यो। अनि तुरुन्तै सरकारले बेची पनि हाल्यो, उताबाट किन्यो यताबाट बेचिहाल्यो, किनभने राख्ने स्टोर हुँदैन यो बिजुली इलेक्ट्रिसिटी। त्यसो गरेर चाहिँ बेच्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो सिक्किमे जनताको पैसा चाहिँ, सिक्किमको पैसा चाहिँ 249 करोड पैसा चाहिँ त्यसै गयो। 249 करोड पैसा चाहिँ त्यसै गयो, किनभने उताबाट महँगोमा किनेर ल्यायो बिजुली, अनि सिक्किम सरकारले बेच्दाखेरि सस्तोमा बेच्यो, सस्तोमा बेच्यो। अनि कतिसम्म सस्तो बेच्यो भने धेरै नै यहाँनिर उयो सस्तोमा बेचेको छ। 2018, 19, 20 मा मात्रै सरकारले चाहिँ 3 रुपियाँ 95 पैसा गरेर किनेको बिजुली चाहिँ बेच्दाखेरि चाहिँ 1 रुपियाँ 67 पैसामा बेचेको छ। अनि यसरी बेच्दाखेरि चाहिँ सिक्किम सरकारलाई चाहिँ जनताको पैसा चाहिँ 149 करोड पैसा चाहिँ त्यसै गयो। अब यो किन बिजुली किन्यो भन्दाखेरि चाहिँ पावर पर्चेस एग्रिमेन्ट भन्छ। सरकारले पहिला नै कुन कुन देशको थर्मल पावरबाट कुन कुन पावरबाट बिजुली हामीलाई किन्ने भनेर चाहिँ उहाँले एग्रिमेन्ट गरिसकेको छ सरकारले। त्यो एग्रिमेन्ट अनुसार बिजुली ल्याउनै पर्छ सरकारले, अनि त्यसको बदलामा पैसा तिर्नु पर्यो। जब राज्य सरकारको यत्रो बिजुली बाँच्दै थियो, उब्रिँदै थियो भएको कुरा भने यत्रो ज्यादा बिजुली किन किन्यो? अनि यो चाहिँ अडिटले प्रश्न गरेको छ, सीएनएजीले प्रश्न गरेको छ, यत्रो ज्यादा बिजुली किन्नुको उद्देश्य के हो, किन किनेको? यो त्यसो गर्दाखेरि चाहिँ 249 करोड चाहिँ जनताको पैसा खेर गयो भनेर भनेको छ। अब यो केवल यो पाँचवटाबाट फ्री आएको बिजुली यत्रो छ भने अब तिनवटामा मैले भने तिनवटाबाट चाहिँ फेरि सरकारले क्यास पैसा थाप्यो। सरकारले चाहिँ यसो बिजुली मागेन, हामीलाई बिजुली चाहिँदैन, तपाईँ होइन फ्री पाउँदैछ, हाम्रो त बिजुली काफी छ भने चाहिँ त्यहाँबाट चाहिँ पैसा थाप्यो, पैसा माग्यो। सरकारले माग्दाखेरि चाहिँ पैसा चाहिँ सरकारमा यो बितेको 2022 सम्म सरकारले चाहिँ यो फ्री बिजुली 12% बिजुलीको मात्रै तिनवटा कम्पनीबाट पैसा चाहिँ 1325 करोड पैसा थाप्यो। 1325 करोड पैसा थाप्यो। तर यो पैसा त राज्य सरकारको, सिक्किम सरकारको, सिक्किम गभर्मेन्टको, जनताको पैसा हो। तर यो पैसा चाहिँ यो चाहिँ सिक्किम सरकारको एउटा फन्ड हुन्छ हगि, कन्सोलिडेटेड फन्ड भन्छ स्टेटको, त्यो फन्डमा यो पैसा पस्नुपर्छ अनि त्यहाँबाट युज हुनुपर्छ पैसा चल्दाखेरि। तर यो 1325 करोड पैसा चाहिँ सरकारी फन्डमा हालेन, सरकारी ट्रेजरीमा हालेन, स्टेटको कन्सोलिडेटेड फन्डमा यो पैसा पसेन, यो बाहिर बाहिरबाट चलायो। फेरि अर्कै फाल्टो एकाउन्ट बनाएर ब्याङ्कमा अलग्गै एकाउन्ट क्रिएट गरेर यो चाहिँ उहाँहरूले पावर डिपार्टमेन्टले अलग्गै तरिकाले पैसा चलायो।
र पैसा चलाउँदाखेरि चाहिँ 1325 करोड जुन चाहिँ त्यो तीनवटा पावर प्रोजेक्ट कम्पनीजले सिक्किम सरकारले पैसा दिएको थियो, त्यसमा अडिट गर्यो सिएनएजीले। अडिट गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ उहाँले कहाँ कहाँ खर्च भयो देखायो, सरकारमा पैसा आएर सरकारदेखि बाहिर खर्च गर्यो, तर त्यहाँबाट चाहिँ 92 करोड 27 लाखको चाहिँ अडिटलाई हिसाब देखाउन सकेन पावर डिपार्टमेन्टले। यो पैसा कहाँ गयो, कहाँ खर्च गर्यो भन्दाखेरि खर्च देखाउनु 92 करोड 27 लाखको खर्च देखाउनु नसक्दाखेरि चाहिँ उहाँले प्रश्न गर्दाखेरि पावर डिपार्टमेन्टले भनेको छ कि हामी यो कहाँ खर्च भएछ 92 करोड, त्यो खोज्नुको लागि चार्टर्ड एकाउन्टेन्ट हामी लगाएको छौँ, चार्टर्ड एकाउन्टेन्टले खोज्दैछ पैसा भनेर भनेको छ। हेर्नुहोस्, 92 करोड त्यहाँ खर्च, त्यहाँ पैसा त्यसै हरायो। यो चाहिँ कस्तो भने आम जनताले कसरी बुझ्नु पर्यो भने तपाईँ घर बाउले पैसा कमाउँछ, तलब ल्याउँछ, मान्नुहोस् 50,000 रुपियाँ उहाँको तलब छ, तर 50,000 चाहिँ उहाँको एउटा घरको इन्कम भयो नि, घरको बाउले मात्रै काम गर्छ भने त्यो घरको कमाइ भयो। र 50,000 घरमा आए पछाडि श्रीमती छोराछोरी बसेर 50,000 पैसा छ, कहाँ कहाँ खर्च, योपालि बाँकी कति तिर्नुपर्छ रासिनको, कहाँ के खर्च हुन्छ, नानीको ट्युसन फिस, स्कुलको फिस, कहाँ कहाँ खर्च गर्नुपर्ने, जम्मै खर्च गरेर उब्रेको पैसा चाहिँ फेरि होइन योपालि घर बनाउनुको लागि या घरमा सोफा सेट किन्ने कि डाइनिङ टेबल राम्रो बनाउने कि हगि घरमा राम्रो पर्दा फेर्ने, त्यो घर परिवारको सल्लाह हुनु पर्यो। अनि त्यो चाहिँ हो घरको पैसा हो। तर घर बाउले चाहिँ घरको आम्दानी चाहिँ 50,000 हो, तर 30,000 रुपियाँ मात्रै घर आमालाई ल्याएर देखाएर होइन, घरमा सल्लाह 30 मात्रै हो भनेर 20 चाहिँ उसले गोजीमा राख्यो घर बाउले। अब कहाँ खर्च गर्दैछ आमालाई थाहा छैन है, उसले त्यो पैसा चाहिँ राम्रोमा प्रयोग गर्दैछ कि नराम्रो कुरोमा प्रयोग गर्दैछ कि, अनि त्यो चाहिँ बादमा आमाले चाल पाएर खोजी तलास गर्दाखेरि चाहिँ त्यो हिसाब चाहिँ पाएन भने होइन, त्यो 20,000 रुपियाँ चाहिँ बाउले लुकाएको पैसा हिसाब पाएन भने त त्यो त गडबड छ भनेर त घर परिवारमा अशान्ति हुन्छ नि, अशान्ति हुनु पर्यो पनि होइन, पैसा कहाँ लग्यो भनेर। यो सिक्किम सरकारको हालत त्यस्तै छ। र 1325 करोड चाहिँ राज्यको कन्सोलिडेटेड फन्डमा नआइकन बाहिर बाहिर चलाउँदाखेरि 92 करोड त्यहीँ पनि हराइसक्यो। अनि सरकार चाहिँ भन्छ दामी सरकार छ। अनि म बार बार भनेको छु, मैले भनेको छु, दामी सरकार हो कि होइन यो रिपोर्ट पढ्दाखेरि मात्रै थाहा पाउँछ। भाषण त जसले पनि जे पनि गर्दा हुन्छ है, जनतालाई सब कुरो बेचेर राज्यको जम्मै कुरो बेचेर भ्रष्टाचार गरेर पैसा बाँड्नु सकिहाल्छ। मैले भने यसरी त सरकारले मात्रै होइन, संसारमा डनहरूले सबभन्दा बेसी सेवा गर्छ, त्यसरी नै गर्छ है। सिक्किममा त यो अन्डरवर्ल्डको पारा सरकार छ, यो त लाइसेन्स अन्डरवर्ल्ड छ सिक्किममा, त्यसरी सरकार चल्दैछ भने चाहिँ यसरी चाहिँ सिक्किमको पैसा बर्बाद गरेको छ। र यसरी चाहिँ अब जहाँ बिजुलीको आवश्यकतै छैन यत्रो किनेर त्यहाँनिर 250 पैसा सक्यो, 249 करोड सक्यो। र मैले हिसाब गरेको यदि यो 249 करोड र 92 करोड जुन चाहिँ पैसा त्यसै सकिएको छ आज पावर डिपार्टमेन्टमा कहाँ खर्च गरे हिसाब पाएको छैन। 92 रुपियाँको कुरा भयो भने अर्को कुरा, लु 92 सौको भयो भने एउटा भाउचर भेटेन होला भन्नु, तर 92 करोड रुपियाँ पैसा चाहिँ हराउनु, हिसाब किताब नपाउनु, योभन्दा सन्देहजनक कुरा के हुन्छ है? योभन्दा ठुलो भ्रष्टाचार के हुनसक्छ राज्यमा? त्यसकारणले गर्दाखेरि चाहिँ यदि यो पैसा मात्रै सरकारले बचाएको भए हामीलाई बिजुलीको आवश्यकता थिएन र जो पावर पर्चेस एग्रिमेन्टहरू गरेको छ, हाम्रो यत्रो बिजुली उत्पादन हुँदैछ भने त्यो एग्रिमेन्टलाई क्यान्सल गरेर यदि सरकारले 249 करोड त्यहाँबाट बचाएको भए अनि भ्रष्टाचार नगरिकन 92 करोड बचाएको भए पावर डिपार्टमेन्टबाट मात्रै राज्यमा पैसा चाहिँ 341 करोड हाम्रो पैसा बाँच्ने थियो। 341 करोड पैसा चाहिँ यदि राज्य सरकारले चाहिँ प्रत्येक बेरोजगारलाई 5-5 लाख रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ के गरी खानुको लागि, के बिजनेस गर्नु, व्यापार गर्नु, केही न केही गरी खानुको लागि लोनको रूपमा दिएको हो भने चाहिँ 6835 जनाले 5-5 लाख रुपियाँ लोन पाउँथ्यो। यदि यो लोन चाहिँ 2 वर्षसम्म इन्ट्रेस्ट फ्री गरेर सरकारले दिएको, त्यसको बादमा कम्ती इन्ट्रेस्ट लगाएर 4% 5% इन्ट्रेस्टमा उहाँहरूलाई लगाइएको हो भने चाहिँ कम्तीको यो 6835 परिवारले महिनाको 10 दिनलाई 15,000 रुपियाँ पैसा कमाउन सक्थ्यो। र 15 महिनाको 6835 जना युवाहरूले, बेरोजगारहरूले चाहिँ महिनामा 10 दिनलाई 15,000 यसरी कमाउन सकेको हो भने एक वर्षमा राज्यको कमाइ हुन्थ्यो, स्टेटभित्र हाम्रो इन्कम हुन्थ्यो 123 करोड। अनि 123 करोडलाई 5 वर्षमा हाम्रो कमाइ कति हुँदैन, राज्यले कति कमाउन सक्थ्यो भने 680 करोडको कमाइ हुने थियो। अनि यसबाट सरकारले ट्याक्सको रूपमा मात्रै पनि सरकारले कति पैसा पाउँथ्यो भन्दाखेरि चाहिँ यो 110 करोड जस्तो चाहिँ सरकारकोमा ट्याक्सको रूपमा पैसा आउने थियो।
र 110 करोड चाहिँ सरकारमा ट्याक्सको रूपमा पैसा आएको भने हाम्रो रोड राम्रो भएर जाने थियो। आज टाइममा सरकारी कर्मचारीहरूले डिए पाउने थियो, आज डिए पाएको छैन कर्मचारीहरूले, टाइममा पाउने थियो, जम्मै कुरो हुन्थ्यो। र यसरी पो एउटा सरकारको प्लान हुनु पर्यो, योजना हुनु पर्यो सरकारको विकास गर्नु। तर आज यसरी भ्रष्टाचार गरेको पैसा बाँड्दाखेरि आज जनताले चाहिँ है ध्वजवीर राजा ध्वजवीरलाई जस्तो होइन राम्रो राजा भन्नु भएन। र यसरी चाहिँ आज सिक्किम बर्बाद भएको छ भने अझै अस्ति पनि मैले अस्तिको हप्ता भनेको छु कि जुन तरिकाले सरकारले रिइम्प्लोइमेन्ट गरेको छ रिटायर्ड भएको कर्मचारी अफिसर्सहरूलाई, मुनिको होइन CND ग्रेडको हामीले हिसाब गरेकै छैनौँ, तर जो ग्याजेटेड अफिसरलाई मात्रै सरकारले जुन तरिकाले रिइम्प्लोइमेन्ट दिएको छ, उहाँलाई फेरि सरकारले नियुक्ति गरेको छ, उहाँहरूको तलबमा मात्रै 5 वर्षमा 100 करोड पैसा खर्च हुँदैछ। जो चाहिँ अलरेडी रिटायर्ड भइसकेको मान्छे हो, उहाँलाई चाहिँ सरकारले 5 वर्ष 6 वर्षसम्म चाहिँ एक्सटेन्सन दिएको छ र 100 करोड त त्यहीँनिर सरकारको खर्च हुँदैछ भने त्यो 100 करोड पनि बचाएर यदि सिक्किममा बेरोजगारहरूलाई चाहिँ यसरी 5-5 लाख रुपियाँ लोन दिनु सकेको हो भने अघिको 341 करोड र 100 करोड जोड्दाखेरि चाहिँ 8,820 जना युवाहरूले आज सिक्किममा गरिखाने अवसर पाउँथ्यो। 8,820 जना युवाहरूले महिनाको 10 देखि 15,000 रुपियाँ पैसा कमाएको हो भने 5 वर्षमा करिबन 800 करोडको कमाई सिक्किमले गर्ने थियो। र 800 करोडको कमाई गर्दाखेरि सरकारकोमा ट्याक्स मात्रै पनि करिबन 150 करोड चाहिँ सरकारमा ट्याक्स जाने थियो। र 150 करोड पैसाले 5 वर्षमा सिक्किमको रोडहरूलाई मेन्टेन गर्नु सक्थ्यो, है सिक्किमले लिएको ऋणहरू तिर्नु सक्थ्यो। र यस तरिकाको विकासको मोडल चाहिँ सिक्किमले अपनाउनु पर्छ। तर त्यस्तो नभएर अहिले चाहिँ जम्मै भ्रष्टाचारहरू गर्दैछ। र यो रिपोर्टहरू अघि सबले पढ्नुहोस्, यो अनलाइन पनि पाउनुहुन्छ र जतिले सिक्किममा बुझ्नुहुन्छ यो रिपोर्टहरू पढ्नु जरुरी छ, यसमा चर्चाहरू हुनुपर्छ। केवल मैले भने सरकारको है कुनै के सम्मेलन, के कार्यक्रम, भव्य कार्यक्रम, बाहिरका कलाकार ल्याएर करोडौँ रुपियाँ पैसा सक्ने, जम्मै नाच्ने उफ्रिनेले मात्रै सिक्किम बनिनेवाला छैन। सिक्किम बर्बाद भएर जान्छ र सिक्किमले सस्टेन गर्दैन यस्तो राजनीति चल्यो भने। त्यस कारणले गर्दाखेरि हिजो अस्ति पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ साहबले भाषणमा भन्नुहुँदै थियो, केन्द्र सरकारले चाह्यो भने आर्टिकल 3 लाई प्रयोग गरेर सिक्किमलाई राज्यमा कुनै पनि राज्यमा मिलाउन सक्छ भनेर भन्नुहुँदै थियो। अनि यसको प्रतिक्रियाहरू पनि मैले हेरेँ, धेरै खालको प्रतिक्रियाहरू आउँदै थियो। पूर्व मुख्यमन्त्री विलयको पक्षमा थियो भन्ने रहेछ भन्ने कुराहरू आउँदै थियो। त्यो जुन चाहिँ कुरा बोले यो यथार्थ सत्य कुरा हो। र उहाँको भाषणबाट मैले पनि के बुझेँ भने सिक्किमले सस्टेन गर्छ। अब है हामीले बार बार भन्दैछौँ Sikkim as a state हामी अझै 3 वर्ष हामी बाँच्न सस्टेन गर्न सक्छौँ। हाम्रोमा त्यो 30 वर्ष अझै हामी चाहिँ एज अ स्टेटै बाँच्नु सक्ने, रहनु सक्ने हाम्रोमा इकोनोमी छ, हामीमा त्यो ताकत छ, हाम्रो त्यो क्षमता छ। स्टेटले अहिलेको राज्य सरकारले त्यसको फाउन्डेसन राख्दैछ त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आर्थिक रूपमा कोल्याप्स भइसकेको राज्य भइसकेको छौँ। हामी आर्थिक रूपमा त यति साह्रो कङ्गाल भइसकेको छौँ कि हामी आउँदो 30 वर्षसम्म चाहिँ थाम्नु सक्छ के त? अघि राज्य हामीले यो जुन चाहिँ हामीलाई भार हुँदैछ, आर्थिक बोझहरू हुँदैछ, यो खालको भ्रष्टाचारहरू हुँदैछ, जहाँ बिजुलीको जरुरतै छैन, यत्रो महँगो बिजुली किनेर सस्तोमा बेच्ने सरकार भए पछाडि हामी कसरी सस्टेन गर्न सक्छौँ? यो पोलिसीमाथि सरकारले किन चर्चाहरू गर्दैन? त्यस कारणले गर्दाखेरि अब समय भनेको नै आफूले भोट दिएर दिएको सरकार हो, मैले मेरो नेता हो, राम्रो काम गर्छ भनेर भर नपर्नुहोस्। अहिलेको सरकार चाहिँ सबभन्दा ज्यादा भरोसा गर्नु नसक्ने सरकार हो, ट्रस्ट गर्नु सकिँदैन। र सिक्किम चाहिँ लिलाम गर्नु आँटिसकेको छ, सिक्किम चाहिँ अक्सनै हुने जस्तो अवस्थामा भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो अति नै यो जटिल विषय छ, यो सोच्ने विषय छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमलाई बचाउनु हो भने सिक्किम चाहिँ नेक्स्ट अझै 50 वर्ष हामीले एउटा स्टेटको है राज्य भएर हामीले एउटा के भन्ने यो हाम्रो यात्रा चल्यो हेर्नु। सिक्किम 2050मा भारतको प्रोटेक्टोरेट स्टेट भएको, 1950मा मात्रै हामी चाहिँ एउटा देश थियो त्योभन्दा अगाडि होइन, 1950मा हामी प्रोटेक्टोरेट भयो है, भारत सरकारको संरक्षणमा हामी गयौँ र भारत सरकारले हामीलाई संरक्षण दिने भयो। एक्सटर्नल एफेयर्सहरू, हाम्रो डिफेन्सको सेक्टर्सहरू भारत सरकारले हेरिदियो। तर प्रोटेक्टोरेट भएको चाहिँ हामी भए पछाडि चाहिँ हामीले केवल 25 वर्ष मात्रै हामी थाम्न सक्यौँ। त्यहाँबाट हामी राज्य फुल फ्लेजेड स्टेट भयो, प्रोटेक्टोरेट एउटा कन्ट्रीबाट हामी फुल फ्लेजेड स्टेट भयो। भने फुल फ्लेजेड स्टेट हामीले यो यात्रा तय गरेको 50 साल भयो कि हामी हामी त चाहन्छौँ कि भारत जहिलेसम्म रहन्छ, भारत देश बाँच्छ तबसम्म हामी एज स्टेटै रहनुपर्छ। तर त्यसको लागि चाहिँ हाम्रो नेतृत्व, हाम्रो लिडर्सले त्यसको लागि फाउन्डेसन राखिदिनुपर्छ। तर त्यो फाउन्डेसन सबै बर्बाद भएको छ र अहिले हामीलाई डर भनेको 30 वर्ष पनि एज स्टेट हामी सर्भाइभ गर्नु सक्छ कि? प्रोटेक्टोरेट स्टेट भएर 25 वर्ष मात्रै सर्भाइभ गर्यो देश, त्यहाँदेखि यता हामी कति सर्भाइभ गर्ने अवस्थामा छौँ आज। आज जम्मै कुरो सकिसकिएको छ। र त्यस कारणले गर्दाखेरि कि पूर्व मुख्यमन्त्री जुन चाहिँ अस्ति वक्तव्य दियो, यो चिन्ताको विषय हो, यो सोच्ने विषय हो। त्यस कारणले गर्दाखेरि आज यो कुरालाई सिक्किमे आम नागरिकले, सिक्किमे जनताले पनि होइन हाम्रो त 371F छ, कुनै पनि हालतमा चलाउन सक्दैन भने यो भ्रममा रहनु हाम्रो गल्ती हुन्छ। यो भ्रममा पर्नु हुँदैन। आज नेता मुख्यमन्त्रीले भाषण गर्दा 371F छ, चलाउन सक्दैन भन्छ, त्यस्तो छैन। 371F ले केलाई प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ त्यो 371F हाम्रो स्ट्रङ प्रावधान हो। हामी स्पेसल स्टेटस पाएको छौँ, त्यसले हामी स्वीकार्छौँ। तर त्यो प्रावधान चाहिँ स्पेसल स्टेटस चाहिँ कुन कुन कुरामा छ त्यो चाहिँ आज हामीले बुझ्न जरुरी छ। र स्पेसल स्टेटसको डेफिनेसन के हो र 371F ले के के कुरालाई प्रोटेक्ट गरेको छ त्यो कुराहरू हामीले बुझ्नुपर्छ। र त्यसमा चर्चा गर्ने धेरै समय लाग्छ र म त्यसमा आज डिपमा जान चाहदिनँ, है गहिराइमा जान चाहदिनँ। तर यति म जानकारी गराउन चाहन्छु कि सिक्किम कन्स्ट्यान्ट थ्रेटमा छ, सिक्किम खतरामा छ। यो खतरा चाहिँ फेरि भारत सरकारले पारेको होइन है, तलबाट गरेको होइन, हाम्रो कामले नै यस्तो भएको छ। हिजो अस्ति तपाईँलाई थाहा छ, डाक्टर डोमा भुटियाले पिएल गर्नुभयो हाइकोर्टमा। हाइकोर्टको पिएलमा उहाँले एउटा कुरालाई च्यालेन्ज गरेको थियो कि जुन चाहिँ इन्कम ट्याक्समा एक्जेम्सन पाएको थियो, ठिक छ सिक्किमे पुराने व्यापारीले पाउनुपर्छ, उहाँको परिवारले पायो, ठिकै छ। तर पार्लियामेन्टले, भारतको पार्लियामेन्टले यो फाइनेन्स एक्ट बनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूको सन्तानहरू, उहाँहरूको आफन्त सन्तानहरू चाहिँ सिक्किममा अहिलेसम्म जो आएकै छैन, सिक्किममा बसेकै छैन, सिक्किममा पाइलै टेकेको छैन, तर उहाँहरूको सन्तानहरू चाहिँ जहीँ पनि छ भारत राज्यको, उहाँहरू पनि सिक्किमिजको परिभाषाभित्र उहाँहरूलाई डिफाइन गरेर पार्लियामेन्टले यो फाइनेन्स एक्ट बनायो र त्यो चाहिँ हट्नुपर्छ, त्यो चाहिँ हुनु हुँदैन, सिक्किममा बसोबासो गर्नेले मात्रै एक्जेम्सन पाउनुपर्छ भन्ने कुरामा उहाँले डाक्टर डोमा भुटियाले च्यालेन्ज गर्यो। अनि त्यसमा उहाँले आफ्नो भिडियोमा भन्नुभएको छ कि राज्य सरकारले नै उहाँको विरोध गर्यो। डाक्टर डोमा भुटियाले लगाएको केस त सेन्ट्रल गभर्मेन्टलाई थियो, तर राज्य सेन्ट्रल गभर्मेन्टभन्दा पनि ज्यादा राज्य सरकारले डिफेन्ड गरेर त्यो चाहिँ खारिज गराउनमा, त्यो पिआइएल चाहिँ हाइकोर्टमा खारिज गराउन चाहिँ राज्य सरकारले सबभन्दा ठुलो भूमिका निभायो। अनि उहाँले अघि अस्ति इन्डिया टुडे कन्क्लेभमा पनि सिक्किमको मुख्यमन्त्रीले भन्दै थियो, हमारा त बडे भाइ आशीर्वाद देगा बडे भाइ भन्थ्यो क्या। र यो खालको आशीर्वाद बडे भाइको एउटा थापी बस्यो भने चाहिँ सिक्किम चाहिँ के हुने हो? त्यस कारणले गर्दाखेरि आज हामी चाहन्छौँ सिक्किमको मुख्यमन्त्रीले प्रतिनिधित्व गर्दा सिक्किमलाई गर्छ। आज हामी अपोजिसन पार्टी हो, हामीलाई पनि उहाँले प्रतिनिधित्व गर्नुपर्छ। सबको प्रतिनिधित्व गरेर उहाँले सिक्किमको लागि चाहिँ अलिकति शिर खडा गरेर, शिर उच्च गरेर सिक्किमको मान मर्यादालाई राखेर उहाँले केन्द्रसँग बात गर्नुपर्छ। हरेक कुरामा शिर झुकाउनु होइन, निहुराउनु होइन है। त्यस कारणले गर्दा उहाँ इलेक्टेड हो, जनताले संवैधानिक पदमा उहाँ छ भने चाहिँ आज उहाँले नेसनल फोरममा त्यस्तो ठाउँमा गएर चाहिँ मेरो होइन एउटा पोलिटिकल पार्टी, उहाँ त्यो पोलिटिकल पार्टीको एलायन्समा छ, एनडिएको पार्टनर हो, तर एनडिएको म पार्टनर हो भन्ने कुराहरू उहाँले गर्नुपर्ने, तर मेरो बडे भाइ हो आशीर्वाद दिन्छ भन्नु चाहिँ त्यो चाहिँ हामी चाहिँ अलिकति कहीँ न कहीँ सिक्किममा आफूलाई परेको पीर मार्का पनि हामीले केन्द्र सरकारलाई पनि खुल्ला रूपमा बोल्नु नसक्ने अवस्थामा सिक्किम भएको हामी बुझ्दैछौँ। अझ फ्लडले यति डरलाग्दो हामीलाई क्षति भयो सिक्किममा, खै त यसमा त कुनै शब्द निकालेको छैन सरकारले आज। त्यस कारणले गर्दाखेरि यो कुराहरू आज गम्भीर विषयहरू छ र यसमा ज्यादा आज हामीले चर्चा गर्नु, बातचितहरू गर्नु जरुरी छ। र सिक्किमको जुन तरिकाको आज सरकार चल्दैछ, सरकारमा पुरा भरोसा पर्नु सकिँदैन। सरकारको कति बेला मुड चेन्ज हुन्छ, कति बेला उहाँले बदलिन्छ, उहाँको किन लङ टर्म भिजनै छैन। लङ टर्म भिजन नभएपछि बाटोमा जे जे भेट्यो त्यही गर्दै गयो, जे जे भेट्यो त्यही गर्दै गयो, बाटोमा जे भेट्यो त्यही गर्दा यो गर्दा खुसी हुन्छ होला गर्यो, होइन त्यो भएन यो गरौँ।
एउटा लङ टर्म एउटा भिजन राखेर त्यसलाई अचिभ गर्नु चाहिँ है, त्यो गोललाई त्यो भिजनलाई सानो सानो कुरामा फेरि डिभाइड गरेर त्यसलाई एक एकवटा एक एकवटा अचिभ गर्दै गर्दै जानुपर्ने हो। तर त्यो कुराहरू सिक्किममा नभएको कारणले गर्दाखेरि चाहिँ आज सिक्किम आज डरमा छ र सिक्किम आर्थिक रूपमा एकदमै कमजोर हो र सिक्किमको पर क्यापिटल इन्कम जति नै हाई देखाए तापनि आज गाउँ बस्तीको हालत बेहाल छ। आज प्रत्येक दिन सिक्किममा सुसाइड भइरहेको छ, एभ्री डे। र एक महिनाभित्रमा है, एक महिनाभित्रमा 50 जना ज्यादा भन्दा ज्यादाले सिक्किममा सुसाइड गरिसकेको छ। यस्तो गम्भीर विषयमा सरकारले अहिलेसम्म पनि एउटा यो सुसाइड विषय यो किन हुँदैछ भन्ने कुरामा एउटा हाई लेभल मिटिङ उहाँले कन्डक्ट गरेको छैन, एउटा सिरियसनेस यसमा देखाएको छैन, सरकार गम्भीरै छैन। अनि यस्तो विषयमा जुन चाहिँ रफ्तारमा हुँदैछ आज त यहाँ त सिक्किममा त यो डेली नै यस्तो हुँदाखेरि त इमर्जेन्सी नै लाग्नुपर्ने हो। सरकारले त यहाँनिर के उपाय खोज्नुपर्ने, केन्द्र सरकारले सबलाई मद्दत मागेर कहाँ के प्रब्लम हुँदैछ त्यो माथि आज चर्चा हुनुपर्ने, बातचित हुनुपर्ने। तर खालि यहाँ त कार्यक्रम, ठुल्ठुलो भव्य कार्यक्रम, सबै बाहिरको कलाकारलाई ल्याउने, निम्ताउने, अनि सबैजना नाच्नुपर्ने, त्यहाँनिर नाच्नुपर्ने। अनि नाच्नुमा यस्तो होडबाजी छ कि नाचेको भिडियो चाहिँ हाल्नु पायो भने चाहिँ सरकारको प्यारो हुन्छ जस्तो भइसकेको छ। आज जम्मैजना आज प्रडक्सन भन्दाखेरि पनि अघि केही कुराहरू उत्पादन गर्नुभन्दा पनि ज्यादा त यहाँनिर त फेसबुक मार्फत यो सोसियल मिडिया मार्फत चाहिँ आफ्नो भिडियो कसरी बनाउने, भिडियो बनायो भने चाहिँ मुख्यमन्त्रीले सबको भिडियो हेर्दो रहेछ, अनि उहाँले भन्दा म सबको भिडियो हेर्छु भनेर। अनि उहाँको जो पनि छ युट्युबर्सहरू छ, युट्युबर्सको उहाँले फलो गर्छ, अनि उहाँहरूलाई बोलाएर उहाँहरूको कुरा हेर्ने। त्यस कारणले गर्दा मुख्यमन्त्रीको ध्यान आकर्षण गर्नु पनि आजकल सिक्किमको मान्छे युवाहरू बाध्य बन्दैछ। केही न केही उहाँहरूले चाहिँ हौ त्यस्तै सोसियल मिडिया इन्फ्लुएन्सरै हुनुपर्ने, सोसियल मिडिया इन्फ्लुएन्सर हुँदाखेरि मात्रै सरकारको ध्यान आकर्षण हुँदो रहेछ भन्ने कुरा आज सिक्किमले बुझिसकेको छ। र यो चाहिँ दुर्भाग्यको कुरा हो र यसमा हामी गम्भीर हुनुपर्ने, सचेत हुनुपर्ने समय आएको छ। यो मैले यहाँ समक्ष कुरा राखेँ। अर्को मैले भन्दै थिएँ, सरकार पुरा पुरा आर्थिक रूपमा बर्बाद भइसकेको छ, कोल्याप्स भइसकेको छ। त्यसकारण सरकारी कर्मचारीकाले डिए दिनु सकेको छैन। 10,000 जना परिवारको घर बनाइदिने घरको अलटमेन्ट थियो, घर बनिएको छैन। आज मान्छेको पर्खिरहेको छ, उहाँहरू चुने घरमा बसिरहेको छ, घर बनिएको छैन। अझ लिभ इन क्यासमेन्ट सरकारी कर्मचारीको पाइरहेको छैन, त्यस्तो अवस्थाहरू भइसकेको छ। र तलबहरू आज वान फ्यामिली वान जबमा टेम्पोरेरी जब गर्नेको धेरैको तलबै पसेको छैन, तलबै आएको छैन। अनि एक महिना तलब आयो भने उहाँ खुसी हुन्छ, अर्को महिना आउँछ कि आउँदैन फेरि डर हुन्छ। अनि एकाउन्टमा पसेपछि किनभने त्यो भरोसै छैन कि पैसा पाउँछ कि पाउँदैन, काम त गर्दैछ है। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा आज सिक्किम भइसकेको छ र यो गम्भीर छ। र यसमा केवल मेरो सरकारप्रतिको क्रिटिसिजम मात्रै तपाईँले नसोच्नुहोस् कि, तर मैले भने सरकारले त हेल्दी क्रिटिसिजमलाई लिनुपर्छ र हामी एज अ अपोजिसन पार्टी हामीले जति पनि सरकारलाई आलोचना गर्छौँ त्यो हेल्दी तरिकाले जुन चाहिँ विषयमा गर्नै पर्ने कुराहरू हामी गर्दैछौँ कि यो छ। र अर्को कुरा स्यामसङ तामाङको मुद्दा चल्यो। स्यामसङ तामाङलाई सरकारले अस्ति जेसीमा पठायो, जुडिसियल कस्टडीमा छ, उहाँ जेलमा छ। अनि स्यामसङ तामाङको जेल पठाउँदा, जुडिसियल कस्टडी पठाउँदा कहीँ हामी न्युजमा कहीँ बाहिर आएन है। यो भित्रभित्र के गर्दैछ सरकारले, अस्ति ठुल्ठुलो नामहरू छ आउँदैछ भन्थ्यो, अब त्यो नाम कहिले आउँछ, के गर्दैछ कि त्यो सरकार कुरा हो। र स्यामसङ तामाङलाई अहिले जेसीमा पठाएको खबर छ। तर एउटा गम्भीर कुरा के छ भने स्यामसङ तामाङले जुन चाहिँ कुराहरू उठायो, विशेष गरी खस समुदायमाथि उहाँले जुन चाहिँ प्रहार गर्यो, घातक कुराहरू गर्यो कि खस समुदायको आफ्नो कल्चर छैन, केही पनि छैन भन्ने कुराहरू गर्यो। र मैले केही दिनदेखि मैले पनि यसो हेर्दैछु, फलो गर्दैछु, हेर्दाखेरि केही सचेत खस समुदायका समुदायबाट कसैले फेसबुकतिर सोसियल मिडियामा लेखे देखे कि मुख्यमन्त्रीले विशेष गरेर छेत्री बाहुनको कुनै पनि चाडपर्व छैन, त्यस कारणले गर्दाखेरि यो खस सङ्गठन बनिएको दिनलाई म सरकारी घोषणा दिवसको रूपमा, सरकारी बिदाको रूपमा घोषणा गर्दैछु, यो चाहिँ चाडको रूपमा मनाउनु भन्ने घोषणाले चाहिँ हामी यो चाहिँ के हो भनाइ, के भन्नु खोजेको भन्ने कुराहरू कतिजनाको मैले तर्कहरू पढ्नु पाएँ, पढेँ। र यो त अति नै गम्भीर विषय छ। विशेष गरेर यो मुख्यमन्त्री जस्तो पदबाट यो शब्द कसरी निस्कियो है, यो कुराहरू उहाँलाई कसले फिडब्याक दियो कि आज खसको क्षेत्री बाहुनको चाड छैन? त्यस कारणले गर्दाखेरि उहाँहरूको कुनै पनि चाड नभएको कारणले गर्दाखेरि खस दिवसलाई, खस कल्याण सङ्गठनको अघि दिवसलाई चाहिँ सरकारी बिदा छुट्टी डिक्लेयर गर्दै कुरा गर्यो। यो चाहिँ सुन्दाखेरि होइन हामीलाई हाम्रो संस्थाको जन्मेको दिन, बनाएको दिन, फाउन्डेसन डेलाई चाहिँ छुट्टी डिक्लेयर गरिदियो, यो चाहिँ ग्रेटफुल हामी हुनुपर्छ भन्ने कुराहरू या लाग्नु सक्छ, सुन्दाखेरि राम्रो लाग्छ, तर यो गम्भीर विषय हो। किनभने आज सिक्किममा 12वटा समुदायको लागि ट्राइबलको मुद्दा चले, ट्राइबल माग्दैछ र ट्राइबल माग्दै जाँदाखेरि भोलि स्याम्पल सर्वे हुनसक्छ, मिनिस्टर ट्राइबल एफेयर्स या कुनै पनि संस्थानबाट यहाँनिर भिजिट हुनसक्छ, आउनु सक्छ कि सबै जातिको परम्परा हेर्नु, सबै कुराहरू हेर्नुको लागि आउनु सक्छ। अनि त्यति बेला कसैले चाहिँ, जस्तै स्यामसङ तामाङले उहाँले भनेको छ, स्यामसङ तामाङले चाहिँ खसहरूलाई चाहिँ ट्राइबल हुनु दिँदिनँ भनेर उहाँले भनेको छ, हुनु हुँदैन लेखेको पनि छ उहाँले। अनि यो मुख्यमन्त्रीको भाषणलाई कोट गरेर, मुख्यमन्त्रीले को भाषणलाई कोट गरेर चाहिँ यो चाहिँ तल भारत सरकारमा मिनिस्टर ट्राइबल एफेयर्समा जहीँ पनि बुझाए कि मुख्यमन्त्रीले चाहिँ जम्मै सिक्किमभरिको खस समुदायलाई राखेर उहाँहरूको फाउन्डेसन डेमै उहाँले ऐलान गर्यो कि खस समुदायको चाड पर्व चाड छैन भनेर भन्दैछ भने त्यो कुरालाई चाहिँ बेसिस बनाएर कम्प्लेन लज गर्यो भने के हुन्छ? कि मुख्यमन्त्रीले यसमा माफी मागेर होइन मेरो गल्ती भयो भन्छ कि? यो चाहिँ के हो? कि यो कुरालाई सच्याउनु हो भने कि सिक्किममा भएको जम्मै जातिको आज अर्गनाइजेसन छ, संस्था छ, उहाँहरूको पनि फाउन्डेसन डेलाई छुट्टी डिक्लेयर गर्नु पर्यो सरकारले, अनि यो बराबर हुन्छ। नत्र चाहिँ यो चाहिँ एउटा अहिले नै होइन, तर यो बादमा गएर यो चाहिँ आउने खस पिँढीको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ यो नराम्रो एउटा के भन्ने, यो मुख्यमन्त्रीको जुन चाहिँ सम्भाषण छ, यो भाषणहरू लिएर जम्मै कुरो गर्दाखेरि किन छुट्टी डिक्लेयर गर्ने भन्ने जब इतिहास भनिन्छ त्यसले चाहिँ कहीँ न कहीँ पिरोल्न सक्छ, त्यसले चाहिँ कहीँ न कहीँ असर पार्न सक्छ। अहिले पनि तपाईँलाई थाहा छ कि नेपाली समुदायलाई इभन सुप्रिम कोर्टमा केसै हुँदा पनि हामी इमिग्रेन्ट्स हो, बाहिरको भनेर सुप्रिम कोर्टसम्म पनि केस गरियो है। त्यस कारणले गर्दाखेरि आज जुन चाहिँ आरोपहरू लाउँदैछ, आज स्यामसङ तामाङ जस्तो नसलवादी सोच भएको मान्छेले जुन तरिकाले एउटा आरोप लाउँदैछ खस समुदायलाई, त्यसलाई चाहिँ साबित चाहिँ मुख्यमन्त्रीको भाषणले गर्दैछ। यो दुर्भाग्यको कुरा हो। मुख्यमन्त्रीको मुखबाट यस्तो शब्द ननिस्किनु पर्ने, तर इन्टेन्सनल्ली निस्केको हो या उहाँले भाषण गर्दा गर्दै यो कुराहरू उहाँ अघि ज्यादा जोसमा आएर धेरैको प्रेजेन्स देख्दाखेरि मैले यो भने भने खुसी हुन्छ होला, मैले छुट्टी डिक्लेयर घोषणा गरिदिएँ भने राम्रो हुन्छ होला, पोलिटिकल बेनिफिट पाउँछु होला भनेर उहाँले त्यो रूपमा मात्रै उहाँले घोषणा गरेको भाषण गरी पठायो भने त्यसले त्यति क्षति नहोला। तर इन्टेन्सनल्ली हो, उहाँ तयारै भएर गएको थियो कि उहाँको दिमागमा पहिल्यै सेट भएको छ कि उहाँ खस समुदायको चाहिँ चाडपर्व छैन भन्ने कुराहरू चाहिँ उहाँकोमा सेट भएको छ भने त्यो चाहिँ खतरा कुरा, त्यो चाहिँ डेन्जरस कुरा हो। त्यसले चाहिँ भोलिको दिनमा सिक्किमलाई असर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि कहीँ न कहीँ मुख्यमन्त्रीको स्पष्टीकरणको जरुरी छ है, त्यसमा सिक्किममा चर्चा हुनु जरुरी छ। किनभने यो त प्रेसिडेन्टमा अब सरकारी बिदा घोषणा भएको छ, यो त कन्टिन्यू चल्छ। कन्टिन्यू चल्दाखेरि मनाउँदाखेरि त खस समुदायले त आफ्नो जम्मै रीतिरिवाज परम्परा त त्यही दिन मात्रै प्रदर्शन गर्नुपर्ने भयो नि त, त्यही दिन मात्रै त्यो चाडको रूपमा लिनुपर्ने भयो नि त। तर त्यो दिन त एउटा ब्रडर अब्जेक्टिभ है, खस कल्याण सङ्घ के को लागि बनिएको छ है, त्यो त एउटा अब्जेक्टिभ पुरा गर्नलाई एउटा बनिएको संस्था बनिएको डे मात्रै हो है। त्यस कारणले गर्दाखेरि यो पनि अझ केही खस समुदायबाट फेसबुकमा लेखेको देख्दाखेरि मलाई पनि यसमा केही है कुराहरू गर्ने जिज्ञासा भएको कारणले गर्दा राखेको हो। र यस्तो कुराहरू, यो यस्तो संवेदनशील कुराहरूमा चाहिँ सरकार गम्भीर हुनैपर्छ है, सरकारको मुखिया चिन्तनशील हुनैपर्छ, उहाँले चिन्तन गर्नै पर्छ। तर यस्तै तरिकाको भाँडाकुटी खेलेको जस्तो है, हामी केटाकेटी हुँदाखेरि हामी खेल्थ्यौँ नि, भाँडाकुटी खेल्थ्यौँ होइन, कसले के कसको को रोल भन्थ्यो, है। त्यस्तो चाहिँ त्यसरी सरकार चल्दैन र सरकार चल्नुको लागि अलिक सिरियसनेस, अलिक गम्भीरता सरकारमा चाहिन्छ र त्यो चाहिँ कहीँ न कहीँ आज सरकारको मुख्यमन्त्रीमा मिस गरिरहेको छौँ, मिस गर्दैछौँ। उहाँको त कुन चाहिँ जातिको प्रोग्राममा कस्तो वेशभूषा लगाएर गएर चाहिँ ड्रेस लगाएर त्यो मान्छेलाई खुसी पार्न सकिन्छ भन्नेमा मात्रै सीमित रहेको जस्तो देख्दैछौँ। अघि उहाँको त्यो जाति विषयमा चिन्तन मनन अध्ययन कहीँ पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि सिक्किमलाई सङ्कट आइपर्न सक्छ र त्यही कुराहरू चाहिँ आज हामीले बार बार सचेत गराउने कामहरू, सिक्किमलाई यो कुराहरू, सिक्किमे आम जनतालाई यो जागरुक गराउने कुराहरू गर्दैछौँ। र यो बुद्धिजीवी वर्गले सिक्किमले सबले बुझेको छ र बुझेर पनि नबोल्नु चाहिँ यो चाहिँ क्राइमै हुन्छ राज्यको लागि। त्यस कारणले गर्दाखेरि चर्चा गरौँ, बातचित गरौँ। यही तपाईँसँग कुरा राख्दै तपाईँले मेरो कुरा सुनिदिनु भयो, तपाईँलाई यसको लागि बहुत बहुत धन्यवाद छ। र मेरो जति कुरा ठिक लाग्छ तपाईँले चर्चा गर्नुहोस्, परिचर्चा गरेर अगाडि बढौँ। र विशेष गरेर यो सिएनएजीको रिपोर्ट यो गम्भीर विषय छ, यसमा चर्चा हुनुपर्छ र बातचित हुनुपर्छ। र म अन्तमा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, यो सिएनएजीको जब रिपोर्ट आउँछ एसेम्ब्लीमा राखिन्छ, एसेम्ब्लीमा राखेपछि यो चाहिँ कहाँ कहाँ गलत भएको छ, सिएनएजीले यो फाइन्ड आउट निकाल्छ, सरकारले कहाँ भ्रष्टाचार गरेको छ, यो चाहिँ त्यहाँबाट चाहिँ पब्लिक एकाउन्ट्स कमिटी भन्छ, त्यो कमिटीमा जान्छ र एकजना एमएलए त्यो कमिटीको चेयरम्यान हुन्छ र अहिलेको चेयरम्यान चाहिँ फेरि मुख्यमन्त्रीकै छोरा आदित्य गोले चाहिँ पिएससीको चेयरम्यान हो। र उहाँ त्यो कमिटी चाहिँ एकदम पावरफुल र शक्तिशाली कमिटी हो एसेम्ब्लीको। त्यो कमिटीमा चाहिँ अझ एकजना एमएलए यसको मेम्बर हुन्छ, एसेम्ब्लीको सेक्रेटरी हुन्छ मेम्बर, अनि त्यहाँदेखि चाहिँ एजी, यहाँनिर हाम्रो एजी अफिसको चाहिँ एजी चाहिँ त्यसको मेम्बर हुन्छ, उहाँहरू आउँछ। र यो माथि चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ जुन चाहिँ डिपार्टमेन्टले रिप्लाई गरेको छ, रिप्लाई यतिमै सन्तुष्ट भएर यसलाई ड्रप गर्दा पनि हुन्छ, या यो माथि फर्दर इन्क्वायरी गरेर भिजिलेन्स लाउने, सिबिआई इन्क्वायरी जाँच के के गराउँदा हुन्छ त्यो माथि जाँच गराउनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा मात्र यस्तो राज्य हो देशमा जहाँ चाहिँ रुलिङ पार्टीकै एमएलए, अहिले त 32 32 छ उहाँ, त्यसै पनि रुलिङ पार्टीकै पिएससीको चेयरम्यान हुन्छ र कहिले पनि सरकारमाथि कारवाही हुँदैन। अनि चेक एन्ड ब्यालेन्स जुन सिस्टम छ भारतको संविधानले बनाएको छ, त्यो चेक एन्ड ब्यालेन्स सिस्टमले सिक्किममा कामै गरेको छैन। त्यस कारणले गर्दा सिएनएजीले यत्रो मेहनत गरेर दुःख गरेर उहाँले रिपोर्ट बनाए तापनि के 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 कारवाही हुँदैन, अहिलेसम्म सिक्किममा कारवाही भएको छैन। यो चाहिँ दुःख लाग्दो स्थिति छ। र हाम्रो पार्टीले हाम्रो अस्तिको बाचापत्रमा हामीले लेखेका थियौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ पिएससीको चेयरम्यान चाहिँ हामी विपक्षको एमएलएलाई दिन्छौँ है। र जब सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार बनिन्छ त्यति बेला हामी यस्तो नियम बनाउँछौँ, पिएससीको चेयरम्यान चाहिँ अपोजिसन पार्टीको एमएलएले नै होल्ड गर्नुपर्छ, अनि मात्रै सरकार एकाउन्टेबल बन्छ, अनि मात्रै सरकारले गरेको भ्रष्टाचारलाई पिएससीको चेयरम्यानले इन्क्वायरी गराउन सक्छ, अनि उहाँले भिजिलेन्स लाउन सक्छ, जम्मै कुरो लगाएर सरकारलाई पनि कटघरामा उभाउन सक्छ, एकाउन्टेबल हुन्छ। अनि जब यो चेक एन्ड ब्यालेन्स सिस्टम राम्रोसँग काम गर्छ, जब सरकार एकाउन्टेबल हुन्छ, अनि मात्रै आम नागरिक, युवाहरूले, बेरोजगारले, पढेका युवाहरूले सबले न्याय पाउँछ, राज्यले न्याय पाउँछ। जबसम्म यो चेक एन्ड ब्यालेन्स सिस्टमलाई ठिक गर्दैन तबसम्म न्याय पाउँदैन। र यो चाहिँ आज मैले तपाईँलाई सुनाए तापनि यो माथि सरकारमा केही कारबाही हुनेवाला छैन। आज हामीले पार्टीले कहीँ अब्जेक्सन गर्यो भने पनि केही पनि सुनवाई हुँदैन र त्यस्तो अवस्थामा सिक्किम छ। यही तपाईँलाई जानकारी गराउँदै मेरो कुरा सुनिदिनु भएकोमा तपाईँ सबलाई बहुत बहुत धन्यवाद दिँदै यहाँसम्म बिदा लिन चाहन्छु। धन्यवाद।